बनाइदियो मलाई। अब भन्नु न, अब मेरो लागि त भगवानै उठेर आएर घर बनाइदियो। मेरो त जन्म दिने बाउभन्दा पनि आभार भइसक्यो।
ए, यो अनि कस्तो थियो पहिलेको घर, कस्तो चुइरा थियो, कस्तो थियो?
पहिलाको घर त चुइरहेको थियो नि।
अब अहिले त चुहुँदैन होला नि यो?
ऊ के जाति ऊ मुलखामामा दुई बुढाबुढी मुलखामामा ऊ ब्ल्याङ्केट ओढेर, त्यो ऊ तिरपाल ओढेर, पुरानो तिरपाल ओढेर अनि दुई बुढाबुढी बसिरहन्थे। चुलामा भात पनि पकाएर खानु नपाउने, चुलामा झरी चुहुन्थ्यो पानी।
ए, रातिको समयमा?
राति पनि दिउँसो पनि। ओ ज्वाइँलाई मैले यत्रो टुक्रा प्लास्टिकमा गडमेदेखि ल्याएर अनि ओ ज्वाइँलाई यताबाट यताबाट घुसार्नु लगाइकन अनि त्यहाँ चुहुनु छोडेपछि अनि चिया पकाएर भात पकाएर अनि खायो।
अब अहिले कस्तो लाग्यो?
अहिले चाहिँ एकदम राम्रो छ।
राम्रो छ? यता पनि बुवा आराम हुनुहुन्छ? घर बनाएर कस्तो लाग्यो?
बडा बढिया नि।
बडा बढिया। घर बन्यो? घर बन्यो?
घर त बन्ने नि, घर त बन्नेको छ नि बाबाके।
कसले बनायो घर?
भन्दै हजुर।
ए, अब कहाँ सुत्ने? यहाँ सुत्ने हो? अब बनाउनु पर्छ नि, एक दुई दिन मिल्छ नि, होइन? एकपल्ट अब हामी उहाँहरू खुसी हुनुहुन्छ, एकपल्ट हाँसिदिनु न, सबैले हेर्नुहुन्छ। खुसी।
ए के ताने तिमीले?
हाँस्नु भयो।
काट्छ।
खुसी हुनु हो।
एकदम खुसी।
हात काट्छ।
ल, अब यिनै प्रसङ्गलाई आज हामी हिजोसम्म उहाँ पानी पर्दा घरमा चुहिँदा, रातमा चुहिँदा त्यो धुरी खामाको छेउमा प्लास्टिक ओढेर घरभित्र एकैछिन है घरभित्र बस्नुपर्ने बाध्यता थियो। कमसेकम अब यसबाट हामी उहाँहरूको घरमा सामान्यतः मलम लाउने प्रयास मात्रै गरेको हो। यो तपाईँहरूकै योगदान हो। विनोद मण्डल एउटा पात्र मात्रै हो, म केही पनि होइन र मलाई पाप नलागोस्। मैले आफ्नो दिलो ज्यानले उहाँहरू
किन पाप लाग्छ? हजुर जस्तो धर्मार्थी त दुनियाँ संसारमै कोही भएन।
अब
हजुर जस्तो धर्मार्थी कोही दुनियाँ संसारमा कोही छैन। हजुर जस्तो धर्मार्थी।
अब
भगवान्ले हजुरलाई त भगवान्ले जयकार गर्छ। 100 वर्ष कि 150 वर्षसम्म हजुर बाँच्नुहुन्छ।
अब यो एउटा खुसीको क्षण पनि हो र हामी खुसी छौँ र यिनै प्रसङ्ग अब एउटा औपचारिक कार्यक्रम गर्दै म थोरै प्रतिक्रिया पनि लिन्छु। बद्री दाई, म तपाईँलाई रिक्वेस्ट गर्छु, किनभने आदरणीय दाजु पनि हुनुहुन्छ। म यो भिडियोलाई एकैछिन।
र काले भुजेलको आज हाम्रो पत्रकार, हाम्रै वडाको वासी पत्रकार विनाेद मण्डलको सहयोग र उहाँले एउटा प्रचारको माध्यम को बाट जुन आज एउटा हाम्रो वडामा घर बनाइयो सबैको सहयोगमा।
बर्खामा उहाँको घरको छाना भत्किएर उहाँ बिजोगमा हुनुहुन्थ्यो र यहाँ हाम्रो यही 12 नम्बरका वडावासी पत्रकार आदरणीय भाइ विनाेद मण्डलजीले यो कुरा देख्नु भएपछि, थाहा पाउनु भएपछि उहाँले यो कुरालाई हाइलाइट गर्नुभयो मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत। र मैले अहिले विनोदजीसँग कुरा बुझिरहँदा हाम्रो धनगढीमाई नगरपालिकाकै वडा नम्बर 11 निवासी हाम्रै नगरका भाइ, अहिले काठमाडौँ उहाँ बस्नुहुन्छ, शिक्षण पेसामा हुनुहुन्छ, झबिन्द्र सुवेदी भाइ, जो एउटा बौद्धिक व्यक्ति, एउटा समाजमा।